यसमा लगभग 33वटा एजेन्डाहरू छन् र यो 35औं कार्यपालिका बैठकलाई चाहिँ औपचारिक रूपमा शुभारम्भ गरिदिनु हुन श्रीमान नगर प्रमुखज्यू तथा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। काठमाडौँ महानगरपालिकाको 35औं नगर कार्यपालिका बैठकमा महानगरका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यू,
प्रमुखज्यू,
हजुर
प्रमुखज्यू, यो 35औं कार्यपालिका बैठकको अध्यक्षताज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, यो बोर्ड बैठकमा पाल्नुभएका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू, काठमाडौँ महानगरपालिकाको विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, यहाँहरू सबैलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
हजुर,
बोर्ड बैठकमा स्वागत गर्न चाहन्छु। यो 35औं एजेन्डाहरू छन्। यी एजेन्डाहरूले छुटेको विषयमा पनि छलफल गर्नुपर्ने भएको हुनाले यो 34औं एजेन्डामा चाहिँ विविध भनी राखियोस्। त्यो विविधमा चाहिँ धेरै विषयमा छलफल पनि गर्नुपर्ने भएको छ। त्यसले गर्दा त्यो विविध भन्ने पनि एजेन्डा राखियोस् भनी म चाहिँ माग गर्दछु।
विविधमा के राख्ने भन्नु पर्यो नि त।
विविधमा एउटा सम्पत्ति कर सम्बन्धी छ, अनि एउटा यो इलेक्ट्रिसियनको चाहिँ तपाईँको चाहिँ यो तलब सेवा सुविधा भनी वडाबाटै दिनुपर्ने भन्ने छ, त्यसको अलि अस्पष्ट छ।
हजुर हजुर,
अनि यो रातो किताब अहिले हामीले जुन पठाएको छ त्यो रातो किताबमा चाहिँ अब कतिपय कुराहरू हामीले वडाबाटै सिफारिस भएर गएको कुराहरू पनि छुटेको छन्, योजनाहरू छुटेको छ, त्यस विषयमा पनि राख्नुपर्ने भएको छ। अनि अब अहिले रोगीहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब नेपाल सरकारले हामीले चाहिँ तपाईँको त्यो मुटु सम्बन्धी, लङ सम्बन्धीको पनि तपाईँको चाहिँ यो मासिक रूपले 5-5 हजार रुपियाँ यो किडनीको प्यारालाइसिस भएको क्यान्सर बिरामीहरू चाहिँ पाइरहनु भएको छ। यसको पनि धेरै तपाईँको चाहिँ वडामा बिरामीहरू आइरहनु भएको हुनाले यस विषयमा पनि छलफल गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा, यो विविध शीर्षकमा चाहिँ तपाईँ छलफल गर्दा राम्रो हुन्छ भनेर त्यो विविध शीर्षक चाहिँ राखोस् भन्ने खोजेको।
ठिक छ, ल हुन्छ। एजेन्डा नम्बर 1 मा चाहिँ प्रशासन विभागको भएर प्रशासन विभागका संयोजकज्यूले राख्नु न अनुरोध। हजुर हजुर, विविध राख्ने भयो।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, आर्थिक वर्ष 2081-82मा काठमाडौँ महानगरपालिकाको लागि मालसामान, निर्माण सामग्री, ज्याला, भाडा तथा महसुलको स्थानीय न्यूनतम दर रेट स्वीकृत गर्ने सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 13 मा गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्रको निर्माण कार्य तथा अन्य सेवाको प्रयोजनको लागि निर्माण सामग्री, ज्याला, भाडा तथा महसुलको स्थानीय न्यूनतम दर रेट तोक्नुपर्नेछ भन्ने व्यवस्था भएकोले दर रेट निर्धारण समितिबाट प्राप्त भएको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को दर रेट स्वीकृतिको लागि कार्यपालिकामा पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 पनि राख्नु। 2 नम्बर पनि तपाईँकै।
दर रेट त संशोधन हुँदैन।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यो दर रेटको विषयमा अरू विषयभन्दा पनि सम्पदासँग काम गर्नुपर्ने भएको कारणले काठको विषयमा दर रेटमा के कति छ, अहिलेको बजार मूल्य के छ, जिल्ला दर रेट के छ, काम गर्न अप्ठ्यारो नहुने। बढी जस्तो यो सम्पदा सम्बन्धी काम गर्दाखेरि हामीले उपभोक्ता मोडलमा जानुपर्ने र उपभोक्ता समितिहरूले काम गर्दै गर्दा बजारबाट नै सामान किन्नुपर्ने भएको कारणले आजको बजार मूल्य, अहिलेको बजार मूल्य के छ, त्यो अनुसारको दर रेट छ कि छैन त्यसको जानकारी पाउन पायो भने काठ सम्बन्धमा चाहिँ अरू विषय भन्दा पनि काठ भयो, अहिले मिस्त्रीको ज्याला भयो, यो दुईटाको दर रेट के छ त्यो विषयमा चाहिँ जानकारी गराएर मात्र त्यसमा सहमति भएर मात्र अगाडि बढ्न पायो भने राम्रो होला, सहज होला भन्ने कुरा राख्न चाहन्छु।
हेलो हेलो, प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, हार्दिक अभिवादन। यो दर रेटको सम्बन्धमा चाहिँ विगतमा हामीले जसरी गर्दै आइरहेको त्यसैलाई अझै परिमार्जित परिष्कृत गर्दै हामीले अगाडि बढाएका छौँ। र यसमा चाहिँ अब जिल्लाले निर्धारण गरेका दर रेटलाई हामीले एनालाइसिस गरेर जुन काठमाडौँ जिल्लाको लागि सिडिओ साहबको अध्यक्षताको जुन कमिटी निर्माण गरेको हुन्छ त्यो दरलाई हेरेर त्यसमा छुटेका कति जस्तो हाम्रो ढुङ्गाको आइटमहरू हामीले यहाँ ढुङ्गा छाप्ने हाम्रो छुट्टै चाहिँदो रहेछ 4 इन्चको, त्यो लगायत र कतिपय चाहिँ त्यहाँ भएका रेटहरू हाम्रो यहाँ चलन चल्तीभन्दा बढी भएका रेट, जस्तो ब्लकको रेट चाहिँ त्यहाँ 2600 रहेछ, हामीले 1600, कतिपयमा बढी रेटलाई पनि हामीले समायोजन गरेर चाहिँ अलमोस्ट चाहिँ जिल्ला दर रेटलाई नै हामीले आधार दिएका छौँ। जहाँसम्म निर्माण सामग्री, ज्याला, ढुवानी आदिको हकमा, माल सामानको हकमा चाहिँ हामीले विगतदेखि नै हामीले चाहिँ दर रेट निर्धारण गरिराखेका छौँ। र अब विशेष गरी सम्पदा क्षेत्रको इन्जिनियर साहब पनि यो कमिटीमा हुनुहुन्छ, उहाँहरूले पनि बाजागाजा लगायतका दर रेटहरू पहिला अझ सानो ठुलो मझौला भन्नेलाई पनि अझ स्पेसिफाई गरेर सानो भने कत्रो, मझौला भने कत्रो, त्यसलाई पनि हामीले स्पेसिफाई गरेका छौँ। र के पनि यहाँ प्रोभिजन छ भने यी रेटहरूमा परिमार्जन गर्नु पर्यो भने मेयर साहबलाई पनि त्यो एउटा बुँदामा हामीले प्रस्ताव गरेका छौँ। निर्धारण गरेको दर रेटमा पनि हेरफेर गर्नु पर्यो भने मेयर साहबलाई अधिकार प्रत्यार्पण भएको छ र विभागीय प्रमुखहरूले पनि त्यहाँ उल्लेख नभएका दर रेटहरूलाई चाहिँ नयाँ 3वटा कोटेसन लिएर गर्न पाउने व्यवस्था छ। त्यो भएको हुनाले यो दर रेटबाट चाहिँ हाम्रो काम रोकिने जस्तो हाम्रो समितिले चाहिँ देखेको छैन। सम्पदाको पनि यहाँ प्रतिनिधि छ, इलेक्ट्रिक हाम्रो इन्जिनियर साहबहरू, आइटीको साथीहरू हुनुहुन्छ, सबै विभागको जस्तो प्रतिनिधि भएको छ। केही यसमा हेरफेर गर्नु पर्यो भने नि सम्बन्धित विभाग नभए मेयर साहबलाई त अधिकार पनि यहाँ नोटमा प्रस्ताव गरेको छ। धन्यवाद।
हस्, धन्यवाद। पदपूर्ति समिति सम्बन्धमा पनि राख्नु।
पदपूर्ति समिति सम्बन्धमा काठमाडौँ महानगरपालिका अस्थायी करार कर्मचारीहरूको सेवा स्थायी गर्ने कार्यविधि 2080 बमोजिम श्री शङ्कर प्रसाद पाण्डेको अध्यक्षतामा गठित पदपूर्ति समितिले 2081 वैशाख 18 गतेदेखि कार्य प्रारम्भ गरेको उक्त कार्यविधिको दफा 3(2) अनुसार सो समितिले 3 महिनाभित्र कार्य सम्पन्न गर्नुपर्ने प्रावधान रहेको हाल पदपूर्ति कार्य भइरहेकोमा सम्पूर्ण कार्य सम्पन्न गर्न समय अपुग भएकोले पदपूर्ति समितिको समयावधि थप गर्ने अवस्था रहेको उक्त समय अवधि साउन 18 गतेदेखि 3 महिना थप गर्नको लागि कार्यपालिकामा प्रस्तुत गरेको।
हेलो, प्रस्ताव नम्बर 2 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 3 मा रहेको वडा नम्बर 19 स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्र सम्बन्धमा पनि राख्नु।
3 मा रहेको विषय प्रस्तुत गर्न चाहन्छु। साबिक मेड्सा डु मोड फ्रान्सको आर्थिक सहयोगमा वडा नम्बर 19मा सञ्चालित सहरी स्वास्थ्य प्रवर्धन केन्द्र काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण भई नियमित रूपमा वडावासीहरूलाई विभिन्न किसिमका स्वास्थ्य सेवाहरू प्रदान गरिँदै आएको छ। उक्त सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा साबिकदेखि नै डाक्टर अस्मिता बराड मेडिकल अधिकृत समेत गरी 5 जना कर्मचारी करारमा रहेका छन्। उक्त करार अघिल्लो पहिला 3 महिना थप हुनुपर्नेमा प्रमुखज्यूबाट कार्यपालिका ल्याउनु पर्ने, त्यो बेला 3 महिना थपको कार्यपालिका आएको थिएन, प्रमुखज्यूले थप गरिदिनु भएको छ। त्यसलाई चाहिँ अनुमोदन गर्ने। अब अर्को एजेन्डा छ, तर यो 3 महिना थप भइसकेको त्यो पहिलाको थपलाई अनुमोदन गर्ने हो यो एजेन्डा, र ती बाँकी रहेको फेरि यो यहाँ अहिले थप 19 नम्बर वडा अध्यक्षले पनि भन्नुभयो, अब पुस मसान्तसम्मलाई फेरि एजेन्डा फेरि ल्याउनु पर्ने थियो। पुस मसान्तसम्मलाई पनि चाहिँ अर्को करारको आएकोमा आएको छैन। पुस मसान्तसम्मलाई पनि थप गर्ने गरी पहिलाको निर्णय अनुमोदन र पुस मसान्तसम्मलाई थपको लागि प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव नम्बर 3 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 4 उपनिर्देशक मनोज सिंह सुवाल सम्बन्धमा
अब उपनिर्देशक प्राविधिक श्री मनोज सिंह सुवालको राजीनामा सम्बन्धमा छ। स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 146 को उपदफा 3 बमोजिम 2081 2/17 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका उपनिर्देशक प्राविधिक श्री मनोज सिंह सुवालको राजीनामा स्वीकृत गर्नको लागि कार्यपालिकामा प्रस्तुत गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 मा करारमा कार्यरत कर्मचारी सम्बन्धमा।
काठमाडौँ महानगरपालिकामा करार सेवामा कार्यरत तपसिल बमोजिमका इन्जिनियर, नायब सुब्बा, कम्प्युटर टेक्निसियन, कार्यक्रम सञ्चालक, computer technician, computer operator, junior engineer, खरिदार, इलेक्ट्रिसियन, पत्रकार, हेड असिस्ट्यान्ट, अनमी, अहेब, सिकर्मी, फिल्ड सहायक, कम्प्युटर सहायक, मुखिया, सहायक कार्यक्रम सञ्चालक, नप्रज भान्से, नाइके, हेड भान्से, च कास, कुचिकार, हस चा पदमा कार्यरत र सामाजिक परिचालकहरू साबिकै सेवा।